शान्तिपूर्ण आन्दोलन।
तपाईँहरू शान्तिपूर्ण रूपले गर्नुहुन्छ, र्याली गर्नुहुन्छ भने उताबाट जानुहोस् सर। प्रहरीलाई तपाईँले हान्दै हुनुहुन्छ है, तपाईँहरूले प्रहरीलाई हान्दै हुनुहुन्छ है। राम्रो होइन, तपाईँले प्रहरीलाई हान्छ भने हान्छ सर। तपाईँले हान्ने प्रहरीले हेरेर बस्दैन, प्रहरीको लाठी खोज्ने, प्रहरीको लाठीले हान्ने, तपाईँले लाठी हान्ने भने तपाईँलाई जेल गर्नु आतङ्कको नाममा प्रहरीले हानेर छुट्नुहुन्छ सर तपाईँलाई। तपाईँले हानेपछि हान्छ सर, तपाईँले हानेपछि मजाले हान्छ सर। तपाईँले हान्ने, तपाईँले हानेपछि हान्छ। तपाईँहरू सुरु उताबाट जानुहोस्। तपाईँहरू उताबाट जानु, तिमी गडबडी गर्छ, तिमीले त्यो पनि गर्नु पाइन्छ।
हामीले के गर्यौँ?
तपाईँले हानेको थियो, तपाईँले प्रहरीको लाठी खोजेर हान्नु भएको छ सर। प्रहरीको लाठी खोजेर हान्नु भएको छ, प्रहरीको लाठी हान्नु भएको छ।
शेरबहादुर देउवा मुर्दाबाद, दलालहरू होसियार, संसद भवनमा आगो लगाऊ, संसद भवनमा आगो लगाऊ, संसद भवनमा आगो।
भएर सर्भिस ट्र्याकमा हुनुहुन्छ भने ठिक छ, होइन भने
त्यसको लागि आओ।
तपाईँहरू संयमित भएर उता जानु, होइन भने यो अगाडि तपाईँले प्रहरीले हान्नुपर्छ, प्रहरीले
Go back America! Go back MCC! प्रहरी दमन मुर्दाबाद! प्रहरी दमन मुर्दाबाद!
प्रहरी आउँछ।
किन साथीहरूलाई पक्रेर?
साथीहरू,
एमसीसीलाई संसदमा टेबल हुन नदिन भन्दै संसद घेराउको लागि माइतीघरबाट अगाडि बढेको छ र निकै रूपमा अगाडि बढेको माओवादी क्रान्तिकारी त्यसै गरी विप्लवी तथा नेकपा लगायतका पार्टीका कार्यकर्तालाई पक्राउ गरिसकेको छ भने माइतीघरबाट पुलसम्म प्रहरीको झडप।
उपत्यकामा मात्रै होइन, देशैभरि एमसिसीको विरुद्धमा।
लागि हामी यहाँ एउटा सङ्घर्षको मैदानमा शान्तिपूर्ण उत्रेका छौँ। हाम्रो शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण हाम्रो चाहिँ आग्रहमाथि आज दलाल सरकारका चाहिँ पुलिस दमन भएको छ। हाम्रो साथीहरूको हात खुट्टा भाँचेका छन्। हाम्रो नेतृत्वहरू आज चाहिँ कस्टडीमा लगेको छ। तर हाम्रो आन्दोलन जारी छ मित्रहरू। सम्पूर्ण देशभक्तहरू, जबसम्म एमसिसी खारेज हुँदैन हाम्रो आन्दोलन जारी राख्नेछ। यो दलालहरूले हामी होसियारी भन्न चाहन्छौँ। अब हामी हाम्रो आन्दोलन अझ यहाँबाट गएर हामी संसद भवनको अगाडि हामी पुग्ने हामी प्रयास गर्नेछौँ। यद्यपि हामीलाई फेरि रोक्ने दुस्साहस गर्नेछ। हाम्रो एक मुठी साहस हुन्छ, हामी राष्ट्र स्वाधीनताको लागि लड्दैछौँ। आज दलालहरू त्यहाँ एमसिसी पारितको लागि त्यहाँ चाहिँ जम्मा हुँदैछ साथीहरू। आज संसदमा नेपाली जनताको 3 करोड नेपाली जनताको करबाट पालिस पोषित यो चाहिँ सुँगुर चाहिँ मोटाएका सांसदहरू नेताहरू संसद भवनमा आज चाहिँ अमेरिकाको दबाबमा आज चाहिँ त्यहाँ संसद भवनमा आज चाहिँ एमसिसी हाम्रो नेपाली जनताको 3 करोड नेपाली जनताको असहमतिको बावजुद पनि टेबल गर्न गइराखेको छ। आज यहाँका दलाल सरकारहरू, दलाल नेताहरू, बुद्धिजीवीहरू बिगेका छन्। नैतिक रूपले उनीहरू एमसिसीको नेपालको 13 अरबभन्दा बढी उनीहरूले खाइसकेका छन्। अझ ती 55 अरब अमेरिकाले दिएको जुन उसमा रियाल चुहाएर उनीहरू यो बहानामा नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर अझ पारित गर्ने षड्यन्त्र तानाबाना बुन्दैछन्। आज यो प्रतिज्ञावादी संसदमा त्यो आज चाहिँ उनीहरूले पेश गरेर पारित गर्ने दिशामा गइराखेको छ। हामी कदापि यो पास हुनेवाला दिने छैनौँ। यो कदापि यो चाहिँ एमसिसीलाई खारेजीको अभियान हाम्रो जारी रहनेछ मित्रहरू। त्यसकारण हाम्रो साथीहरू, हाम्रो तुरुन्त अहिले चाहिँ प्रहरी दमनको हामी घोष भर्त्सना गर्छौँ। हाम्रा नेताहरू घाइते भएका छन्। घाइते अवस्थामा, रक्तम्य अवस्थामा आज चाहिँ पुलिसले चाहिँ अमानवीय रूपमा भ्यानमा हालेर लगेको छ। हाम्रो अनिकिन्जे साथीहरू आज बिहानदेखि पक्रेको छ। हामी यो फाँसीवादी चरित्र, फाँसीवादी नेपाली यो जुन दलाल सरकारको फाँसीवादी जुन नेतृत्व, फाँसीवादी पुलिस दमनको घोर भर्त्सना गर्दछौँ र हामी पुलिस दमन मुर्दाबाद भन्न चाहन्छौँ, फासिस्ट दलाल सरकार मुर्दाबाद भन्न चाहन्छौँ। खबरदार, तिमीहरूले एमसिसीको आज टेबल गरेर पारित गर्लौ। नेपाली जनताको आन्दोलन जारी छ। हामी कदापि हामी बलिदान दिन तयार छौँ। हाम्रा स्वाधीन, हाम्रो यो सुन्दर नेपाल हाम्रो कुनै पनि अमेरिकी साम्राज्यवाद विस्तारवादको जङ्गुलमा, उनीहरूको गुलामीमा हामी पार्न दिँदैनौँ साथीहरू। त्यसकारण साथीहरू, हामी जति छौँ डटेर हामी सडकमा उत्रिनेछौँ, लड्नेछौँ साथीहरू। त्यसकारण हाम्रो यो जुन हामी जुलुस अझ संसद भवनको चाहिँ हामी त्यहाँ चाहिँ जाँदैछौँ साथीहरू, अगाडि बढ्नु होला। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर, हाम्रा घाइतेहरूलाई उपचारको व्यवस्था गर, घाइतेहरूलाई उपचारको व्यवस्था गर, पक्राउ परेकोले बिना शर्त रिहाई गर, पक्राउ हाम्रा नेता कार्यकर्ताहरूलाई तुरन्त रिहा गर, हाम्रा मानिस तुरन्त रिहा गर, पुलिस दमन बन्द गर, दमन बन्द गर, फासिस्ट गृहमन्त्री राजीनामा दे, फासिस्ट गृहमन्त्री राजीनामा दे, दलाल सरकार मुर्दाबाद, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, Go back America, go back America, MCC सम्झौता फिर्ता लैजा, एमसिसी सम्झौता खारेज गर, एमसिसी सम्झौता खारेज गर, Go back America.
विलास रिहाई गर, रिहाई गर, दलालहरू होसियार।
वृद्धहरू बसाउँछ भने पानीको फोहोर हान्छ भन्ने मिडियामा पोइन्ट गरिएको छ। त्यो भिडियो फुटेजहरू आउनेछ, कसको दोष कति हुन्छ हेरेर प्रजातिमा चामेर लानु होला, ठुलो कसरी लानु होला। यहाँले नारा दिनुहोस्, त्यहाँबाट शान्तिपूर्ण तरिकाले। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, राष्ट्रघाती कदम खारेज गर, राष्ट्रघाती कदम खारेज गर। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। देश बेच्नेहरू मुर्दाबाद, देश बेच्नेहरू मुर्दाबाद, देश बेच्नेहरू मुर्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। राष्ट्रघाती कदम खारेज गर, राष्ट्रघाती कदम खारेज गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद, वैशाली नेपाल जिन्दाबाद। वैसी चाहिँदैन, राष्ट्रवादी कदम खारेज गर, राष्ट्रवादी कदम खारेज गर। वैशाली नेपाल जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। एमसिसी राष्ट्रवादी कदम खारेज गर, राष्ट्रवादी कदम खारेज गर। अमेरिकी दलालहरू मुर्दाबाद, अमेरिकी दलालहरू मुर्दाबाद। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। अमेरिकी दलाल मुर्दाबाद।
न्यायप्रिय मित्रहरू, हामी प्रजातन्त्रको रक्षाको निमित्त, लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको निमित्त हामी निरन्तर लडिरहेछौँ। हामी राज्य सत्तालाई यो खबरदारी गर्न चाहन्छौँ, तपाईँलाई हामीले मतदान गरेर जिताएको लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नको निमित्त हो, न कि लोकतान्त्रिक मूल्य मान्यताको संस्थामा बसेर त्यसैलाई कमजोर बनाउने प्रयत्नका निमित्त होइन। यो कुरा तपाईँ याद राख्नुहोस्। न्यायप्रिय निमित्त होइन भन्ने कुरा तपाईँ दिमागमा सक्नुहुन्छ होला। विश्वास व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता, नेपाली जनता जिन्दाबाद, नेपालको लोकतान्त्रिक मूल्य मान्यता जिन्दाबाद, एमसीसी मुर्दाबाद, जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने युवा क्रान्तिकारी विद्यार्थी सङ्घ जिन्दाबाद। लोकतान्त्रिक मित्रहरू, यो कुरालाई दस्तावेज र हस्तलिखित गरेर राख। यदि प्रजातन्त्रमा केही पनि किन्तु परन्तु कम्प्रोमाइज गर्ने प्रयत्न भयो भने, लोकतान्त्रिक मूल्य मान्यतालाई कम्प्रोमाइज गर्ने प्रयत्न भयो भने त्यसको खिलाफमा हामी लड्नको निमित्त र त्यसको छातीमा दस्तागत गर्नको निमित्त कुनै किन्तु परन्तु कम्प्रोमाइज गरेर छैनौँ। यो कुरा आफ्नो दिमाग र भेजेमा उतार होइन भने हामी प्रजातान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने प्रयास गर्ने पक्षमा हामी हुने छैनौँ। यो कुरा याद राख। केही मित्रहरूले फेरि पनि भने।
ओके,
शेरबहादुर देउवा चाहिँ एमसिसीको पक्षमा हुनुहुन्छ। यद्यपि अहिले यति बेला माओवादी केन्द्र एमाले चाहिँ के गर्ने भनेर टुङ्गो लगाइसकेको छ। एकीकृत समाजवादी लगायतका केही
तपाईँले के देखिराख्नु भएको छ सडकमा? हामीले के भनेका छौँ भने मिलिनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी साम्राज्यवादको आधुनिक स्वरूप हो र हामीलाई गुलाम बन्न मन छैन। यदि कसैलाई गुलाम बन्न मन छ भने शेरबहादुर देउवालाई प्लेन टिकट काटेर हामी अमेरिका पठाइदिन्छौँ, तर हामी गुलामी स्वीकार्दैनौँ। हो कि होइन साथीहरू? यदि कसैलाई अमेरिका प्यारो छ, अमेरिकाको डलर प्यारो छ भने प्लेन टिकट छैन भने 10-10 रुपियाँ उठाउन सुरु गर्छौँ। तर यदि कसैले नेपाली जनतालाई गुमराहमा राखेर हामी छाती ठोकेर एमसीसी पास गर्छौँ भन्छ भने संसद भवनभित्र प्रवेश गरेर त्यसको कठालो समातेर सडकमा पछाड्न सक्ने ल्याकत नेपाली युवाले राख्छ, हो कि होइन साथीहरू? त्यसकारण एमसीसी पास हुन्छ भनेर तपाईँले नभन्दा हुन्छ, त्यो हुँदैन, हुन दिनु हुँदैन।
तपाईँहरूलाई चित्त नबुझेका कुराहरू के छ?
के चित्त नबुझ्या हुँदा, के चित्त नबुझ्या? शेरबहादुर देउवाले के भनेर चुनाव लडेको? नेपालको विकास गर्छु भनेर चुनाव लडेको हो कि अमेरिकाको गुलामी बनेर त्यसले दिएको डलरले नेपाल विकास गर्छु भनेको हो? तपाईँले मागेर धनी भएको कोही देखाएको छ? माग्ने धनी हुन्छ अनि हाम्रो देशलाई माग्ने बनाउने? माग्न मन छ भने आर्जु र देउवाले कचौरा समातेर रत्न पार्कमा गएर मागुन्। तर नेपालका युवाहरू, हामी वर्दी बिनाका सिपाही हो, हामी लड्न तयार छौँ, तर गुलामी हामी स्वीकार्दैनौँ। त्यसकारण एमसीसी पूर्णतया खारेज गर्छौँ। यदि जबरजस्त तरिकाले अमेरिकी साम्राज्यवादका बसाहरूले आफ्ना नेपाली गदाहरूलाई एमसीसी पारित गर्न लगायो भने अफगानिस्तानबाट जसरी अमेरिकी लखेटिएका थिए नि, नेपालबाट देउवा र गगन थापालाई लखेटेर अफगानिस्तानतिर पठाइदिने।
सबैजनालाई अपिल गरि पनि रहेको छ, आग्रह पनि गरिरहेको छ।
काङ्ग्रेस भनेको हो चाहिँ के भने क्या? महाकाली सन्धि गर्ने को हो साथीहरू? महाकाली सन्धि गर्ने त्यसको प्रधानमन्त्री कङ्ग्रेस, नेपालका जम्मै उद्योगहरू बेच्ने को, व्हाइट बडी छानबिन नगर्ने को, अहिले चाहिँ तपाईँको चाहिने। अनि त्यस्तो राष्ट्रघाती देशघाती गण्डकी सम्झौता गर्ने, कोशी सम्झौता गर्ने, भ्रष्टाचार गर्ने, बालुवाटारको जग्गामा काङ्ग्रेसको उपसभापति विजय कुमारको नाम मुछ्यो, 10 लाख रुपियाँ धरौटी दिएर छुटाउने को?
अनि त्यस्तो काङ्ग्रेसको कुरा तपाईँले हामीलाई गर्ने? काङ्ग्रेसले जति राष्ट्रघात यो देशमा कसैले पनि गरेको छैन। त्यसकारण नेपाली काङ्ग्रेसले जनतालाई के आह्वान गर्छ, के भन्छ भन्ने कुरा छोडिदिनुहोस्। नेपालका सिपाहीहरू, नेपालका योद्धाहरू, नेपालका वीर सपुतहरू के भन्छन् त्यो कुरा सुन्नुहोस् तपाईँहरू।
भनौँ न, अहिले आजको माहौल हेर्दै जाँदाखेरि चाहिँ होइन, प्रहरीले दमन गरेको देख्छौँ धेरै साथीहरूलाई, धेरै आम नागरिकहरूलाई पनि पक्राउ।
यो संसारमा साथीहरूलाई थाहा छ किलोसेरा अपरेसन, किलोसेरा टु अपरेसन भनेको थाहा छ, भैरवनाथ गण भनेको थाहा छ। भैरवनाथ गणभित्र लिएर जनयुद्धको बेला मान्छेलाई जिउँदै मारिन्थ्यो। किलोसेरा टु अपरेसनमा मान्छेलाई जिउँदै मारिन्थ्यो। रावणले कति अहङ्कार गर्थ्यो। रावणले के भन्थ्यो भने साथीहरू, मसँग एक होइन 10वटा टाउका छन् भन्थ्यो। त्यस्तो रावणको त पतन भयो भने देउबा को हुन्? अनि त्यस्ता मान्छेहरू। अनि तपाईँले आज दमनको कुरा गर्नुभयो होइन, लिपुलेख लिम्पियाधुरा कालापानीमा कसको सेना छ? भारतको सेना छ। अनि हाम्रा युवाहरूलाई दमन गर्नुको साटो त्यहाँ जान सक्दैनन्, त्यहाँ गएर लड्ने हिम्मत छ यिनीहरूको। र हामीले के भनेका छौँ भने यदि शरीरमा त्यस्तो तागत छ, शरीर चरचर गरिरहेको छ, यदि मान्छेलाई कुट्न मन लागेको छ भने लिपुलेख लिम्पियाधुरा कालापानीमा जाऊ र भारतीय सेनालाई कुट। होइन भने नेपालमा हामी तिमीहरूको विरुद्धमा प्रतिकार गर्छौँ र एक दिन तिमीहरूलाई चाहिँ हामी पतन गर्छौँ। यो कुरा तपाईँले मिडिया मार्फत सुनाइदिनु होला सरकारलाई।
निर्वाचन घोषणा भइसकेको छ स्थानीय तहको होइन, यो एमसिसीले निर्वाचनलाई कतिको असर पार्ला कि नपार्ला?
हेर्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन पारित गर्न खोज्यो भने नेपालमा चाहिँ यिनीहरू कोही पनि जीवित रहँदैनन्।
आम नागरिक।
यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्। के हामी छोड्छौँ त? एमसिसी पास गर्नेलाई छोड्ने? छोड्दैन। हेर्नुहोस्। धन्यवाद, नमस्ते।
एमसिसी खारेज गर। सम्पूर्ण प्रहरी साथीहरू दमन नगरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन नगरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। एमसिसी खारेज गर। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। एमसिसी चाहिँदैन। एमसिसी खारेज गर। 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 एमसिसी पाइँदैन। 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 एमसिसी खारेज गर। एमसिसी खारेज गर। सम्पूर्ण राष्ट्रवादी साथीहरू, यो प्रहरी साथीहरू दमन नगरिदिनु हुनका लागि म अनुरोध गर्दछु। हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन नगरिदिनको लागि म अनुरोध गर्दै सम्पूर्ण राष्ट्रवादी साथीहरू पुलिस दमन नगरिदिनको लागि म अनुरोध गर्दछु। एमसिसी खारेज गर। एमसिसी खारेज गर। पुलिस दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। एमसिसी खारेज गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर। एमसिसी खारेज गर।
यहाँ सुन्नु न सही साहब, हामी गाडी यहीँ
एमसीसी चाहिँदैन,
खै मलाई बोलाउनु त एकछिन।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी पाइँदैन।
कुरा गर्नु कहाँ हुनुहुन्छ? देश
विदेशी दलालहरू हो कि यहाँ? विदेशी बच्चाहरू हो कि यहाँ?
हो त्यहीँबाट गरौँ न, जान दिनु
अब यहीँबाट जाउँ न, हामी किन रोक्ने हामीलाई यहाँ जाउँ न जाउँ।
तपाईँले फोन गरेर नआइज भन्नु। मेन कुरा चाहिँ कस्तो हो भने एमसीसी यो राष्ट्रघाती छ। हरेक पार्टी हरेक दल सबैले यसको विरोधमा उत्रिया छ। आज खुसीको कुरा हो, आज टेबल संसदबाट रोकिएको छ। त्यही भएर मैले अघि नै भने माओवादी अध्यक्ष प्रचण्डज्यूलाई धेरै धेरै धन्यवाद, जबकि सदनको टेबलबाट आज रोकिएकोमा। पछि तपाईँले जति राष्ट्रघात र खुरापाती गरे तापनि यो काममा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ पार्टी दलभन्दा पनि राष्ट्रिय मुद्दा ठुलो कुरा हो। मुलुक बच्ने या नबच्ने भन्ने कुरा ठुलो हो। किनभने हामी दल पार्टीभन्दा पहिला नेपाली हौँ र हामी नेपाली, त्यसपछि पार्टी र दलका कार्यकर्ता हौँ। त्यो भए हुनाले नेपालको हित नहुने सम्झौता यो राष्ट्रघाती छ, यसलाई रोक्नुपर्छ। र यसका लागि म त भन्छु नेपाली काङ्ग्रेसका साथीहरू पनि सडकमा आउनका लागि हार्दिक अपिल गर्छु। तपाईँका नेता गद्दार भयो यसको मतलब यो होइन कि तपाईँ कार्यकर्ता गद्दार होइन। त्यो भए हुनाले तपाईँलेका नेताले गरेको गद्दारीको विरुद्धमा सडकमा आइदिनु हुन म अहिले सम्म नेकपा एमालेका साथीहरू पनि आउनु भएको छ, माओवादीका साथीहरू पनि आउनु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापक ठुलो आन्दोलन गरिरहेछ। तर अझै पनि म आग्रह गर्न के चाहन्छु भने नेपाली काङ्ग्रेसका साथीहरू पनि सडकमा आइदिनु म हार्दिक अपिल गर्छु। हामी सबै एकजुट भएर मिलेर मात्र विदेशीका विरुद्धमा लड्न सक्छौँ। हामी फुटेर होइन, हामी जुटेर लड्नुपर्छ। हस्, धन्यवाद।
मार कतिलाई मार्छ, मार किन मार्ने? एमसिसी खारिज गर भनेको अर्थ के भनेको? एमसिसी चाहिँदैन नेपाली जनतालाई।
उनी हाले मान्छे नि हुन्छ क्या।
सुरक्षाकर्मी मित्रहरूले पनि सुन्नुहोस् र यहाँ उपस्थित राष्ट्रवादी मित्रहरू पनि सुन्नुहोस् र संसद भवनमा एमसीसी पास गर्नका लागि बसेका तपाईँ देशद्रोहीहरूले पनि सुन्नुहोस्। श्री विदेशीसँग एक पैसा सहयोग लिएर बनेको देश होइन यो। जब यो देशका जनताले एक एक पैसा उठाएर यो देश निर्माण गर्न सक्छन् भने आज देश विकास गर्नलाई विदेशीको सहयोग किन चाहियो? कसको स्वार्थ पुरा गर्नको लागि विदेशीको सहयोग चाहिएको छ? ठिक छ, सहयोग पनि लिन्छौँ, नलिने भनेको होइन, तर उसका शर्तहरू स्वीकार गरेर किन सहयोग लिने? सहयोग त हाम्रो इच्छा अनुसार हुनुपर्ने होइन। जुन विषयमा हामीलाई सहयोग चाहिन्छ त्यो विषयमा हामीलाई सहयोग देऊ, जुन उद्देश्यको लागि हामी सहयोग माग्छौँ त्यो उद्देश्यको लागि सहयोग देऊ। सहयोग भनिसकेपछि त्यहाँ शर्त लादिँदैन क्या। यहाँ त शर्त लाद्ने काम भएको छ। कतिपय मित्रहरूले एमसीसीका बुँदा राम्रा नराम्रा भनेर केलाइराख्नु भएको छ, त्यो पनि नगरौँ, हामी केलाउनै पर्दैन।
साथीहरू सँगै नबुलाइदिनु होला, साथीहरू सँगै नबुलाइदिनु होला, साथीहरू।